परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर, हामी सबलाई प्रेम गर्नुहुने परमेश्वर, हाम्रा सबै पापहरू पखालेर हामीलाई स्वच्छ बनाएर पवित्र बनाएर स्वर्गमा लगेर आदर र इज्जतका साथ राख्नुहुने, अनन्त अनन्त वर्षसम्म राख्नुहुने र त्यसको लागि प्रतिज्ञा गर्नुहुने हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अरू कसैबाट त्यो काम हुन सक्दैन। त्यसकारणले हामी प्रभु येशू ख्रीष्टको नाममै जम्मा भएका छौँ। त्यसकारण यहाँहरू जतिजना फेसबुकमा, युट्युबमा अनि त्यसपछि जुममा अनि अन्य सामाजिक सञ्जालहरूमा हामीसँग हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हाम्रो हृदयदेखि नै हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज परमेश्वरको वचन सुन्नलाई आज हामीलाई परमेश्वरले एकदमै राम्रो मौका दिनुभएको छ, एकदमै राम्रो मन दिनुभएको छ। तपाईँहरूले बिहान बिहान उठ्नुभएको छ, न केही टेन्सन छ, न केही कुराको सम्झना छ, मात्र सम्झना छ भने एउटै चिजको सम्झना छ, हाम्रो परमेश्वरले, मेरा परमेश्वरले आज मलाई के भन्न खोज्दै हुनुहुन्छ, मेरा परमेश्वरले मलाई आज के आदेश दिँदै हुनुहुन्छ, मेरा परमेश्वरले आज मेरो जीवन, आज दिनभरिको, आजदेखिको उताको जीवन मेरा परमेश्वरले कसरी चलाउनलाई भन्दै हुनुहुन्छ, यो कुराको आज सन्देश हामी सुन्नेछौँ प्रियजनहरू। त्यसकारणले आउनुहोस् हामी हेर्नेछौँ यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकबाट तपाईँहरूलाई म निरन्तर अगाडि बढाइराखेको छु प्रियजनहरू। तपाईँहरूलाई पनि म आभारी, तपाईँहरूप्रति आभारी भन्न चाहन्छु। आज हामी यूहन्नाको पुस्तकको 8 अध्यायमा पुगेका छौँ प्रियजनहरू। 8 अध्यायको हामी अन्तिम अन्तिमतिर पुगेका छौँ आज। त्यसै कारणले यूहन्नाको 8 अध्यायको 51 देखि 55 सम्म हामी हेर्नेछौँ। प्रियजनहरू, आजको वचनको भाग रहेको छ 115। प्रियजनहरू, आजको 115औं भागमा आज परमेश्वरले हामीलाई के बताउँदै हुनुहुन्छ, यहाँहरूलाई म यूहन्नाको 8 को 51 देखि 55बाट दुईटा पोइन्ट लिएर यहाँहरूको माझमा म प्रस्तुत भएको छु। पहिलो पोइन्ट मैले लिएर आएको छु प्रियजनहरू 51 देखि 53 अनि 54 र 55बाट दोस्रो पोइन्ट यहाँहरूको बारेमा बताउने छु। आउनुहोस् हामीहरू हेरौँ। सबभन्दा पहिला 51 देखि 53 सम्मको वचनले के भन्छ? यसरी भनिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै मृत्यु देख्ने छैन। अनि यहुदीहरूले उहाँलाई भने, अब हामीलाई पक्का थाहा भयो तिमीलाई भूत लागेकै हो। अब्राहमको मृत्यु भयो, अगमवक्ताहरू पनि मरे, तर तिमी भन्छौ कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिले मृत्यु चाख्ने छैन। के हाम्रा पुर्खा अब्राहम भन्दा तिमी महान हौ? उनको मृत्यु भयो अनि अगमवक्ताहरू पनि मरे, तिमी चाहिँ आफूलाई को हौ भन्ने दाबी गर्दछौ? प्रियजनहरू, तपाईँलाई हामीलाई थाहा छँदैछ, यहुदीहरू जो धार्मिक गुरुहरू भनी ठान्थे, ठुला मान्छे हुँ भनी ठान्थे, जानेका मान्छे हुँ भनी ठान्थे, प्रभु येशूलाई पक्रिन खोजिराखेका थिए, मार्न खोजिराखेका थिए, न्यु खोजिराखेका थिए। तर प्रभु येशूको एउटै मात्रै मिसन थियो, त्यो के थियो भने म स्वर्गबाट आएको हुँ, म नै उद्धारकर्ता हुँ, मद्वारा मात्रै मृत्यु पाइँदैन, म नै उद्धार गर्ने व्यक्ति हुँ भनेर प्रभु येशूले पटक पटक सम्झाइरहनु भएको छ। प्रियजनहरू, मानिसहरूलाई पटक पटक सम्झाइरहनु भएको छ, पटक पटक घोषणा गरिरहनु भएको छ। मानिसहरूले पटक पटक त्यसको विरोध गरिराखेका छन्। सत्य कुरा कसलाई पच्छ र प्रियजनहरू? राम्रो कुरा मानिस जातिलाई कहाँ पच्छ र प्रियजनहरू? तर जसले सत्य कुरा पचाउन सक्छ त्यो चाहिँ भने स्पेसल व्यक्ति हो। हालेलुया। जो परमेश्वरको वचन पचाउन सक्छ ऊ चाहिँ स्पेसल व्यक्ति हो, जसले धेरैले पचाउन सक्दैन प्रियजनहरू। कतिपय चर्चहरूमा गएर वचन प्रचार गर्दा मलाई यसले आज भन्यो, मलाई यसले आज घोच्यो पेच्यो भनेर भन्ने कुराहरू हुन्छ। घोचेको पेचेको होइन प्रियजनहरू, तर त्यो चाहिँ के भनेदेखि वचन बोलेको हो। वचनले घोच्छ पेच्छ, दुईतिर काट्छ। यो कुरा हामीलाई थाहा छ। यहाँनिर प्रभु येशू बोलिरहनु भएको छ। निस्तार चाडको समयमा जब प्रभु येशू के भने हामी 8 अध्यायको सुरुदेखि नै हेऱ्यौँ भनेदेखि निस्तार चाडको समयदेखि नै प्रभु येशू जब मन्दिरको प्राङ्गणमा चाहिँ के भने सिकाउँदै हुनुहुन्छ, मानिसहरूलाई के सिकाउँदै हुनुहुन्छ? स्वर्गको बारेमा, आफ्नो बारेमा, पिताको बारेमा, कसरी उद्धार पाइन्छ भन्ने बारेमा, ज्योति के हो भन्ने बारेमा, पानी के हो भन्ने बारेमा, अनि म हुँ जो हुँ भनेको के हो भन्ने बारेमा, यो कुरा निरन्तर प्रभु येशूले सिकाउनु भएको छ। जसरी नोआले पनि सिकाएको थियो।
नि त। नोआले पनि आऊ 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 भनेर भनेको थियो, प्रभु येशूले पनि आऊ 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 भनिरहनु भएको छ। नोआले चाहिँ एउटा काठको चाहिँ के भनेदेखि काठको चाहिँ जहाज देखाएको थियो प्रियजनहरू। प्रभु येशूले आफै जहाज भनेर देखाइरहनु भएको छ, म माथि चढ, म द्वारा हिँड भनेर भनिरहनु भएको छ। मानिसहरू के त आफ्नै खुसीमा छन्, प्रभु येशूलाई बाँध्ने, प्रभु येशूलाई कुट्ने, प्रभु येशूलाई ढुङ्गाले हान्ने, प्रभु येशूलाई के भन्छ भनेदेखि एकदमै निन्दा गर्ने, यस्तो काममा उनीहरू व्यस्त छन्। तर प्रभु येशू चाहिँ भने आफ्नै काममा व्यस्त हुनुहुन्छ। के काममा? मानिसहरूलाई सिकाइरहनु भएको छ, स्वर्गको बारेमा बताइरहनु भएको छ। यही कुराको सम्बन्धमा आज तपाईँहरूलाई पनि बताउँ, तपाईँहरूलाई आज पनि यही कुरा बताउँदछु। त्यसै कारणले आजको 51 देखि 53 सम्मको पहिलो पोइन्ट रहेको छ, येशूलाई स्वीकारेर उहाँको वचन पालन गर्नेलाई महान प्रतिज्ञा। तर आजको शीर्षक चाहिँ के हो त? वचनको शीर्षक चाहिँ भन्दाखेरि वचनको शीर्षक चाहिँ रहेको छ आज्ञाकारी पुत्रको महिमा। आज्ञाकारी पुत्रको महिमा। जो जो आज्ञाकारी छ ऊ परमेश्वरको पुत्र कहलाउँछ, जो जो परमेश्वरको पुत्र कहलाउँछ उसको महिमा गर्ने काम परमेश्वर पिताकै हो। हालेलुया। किनभने हामी परमेश्वर पिताको महिमा गर्छौँ प्रभु येशूको नाउँमा। त्यसैले गर्दाखेरि परमेश्वरले पनि पुत्रलाई नै के गर्नुहुन्छ भनेदेखि पुत्रलाई नै, सन्तानलाई नै महिमा दिनुहुन्छ भन्ने कुरा, आफ्नो पुत्रलाई महिमा दिने कुरालाई लिएर त्यो कुरा हामीलाई सिकाउनु भएको छ। जब परमेश्वर पिताले आफ्नो पुत्रलाई महिमा दिनुहुन्छ भने, जब पुत्रले हामीलाई विश्वास गरेको छ भने, जब हामीले पुत्रलाई विश्वास, पुत्रतिर चाहिँ हामी समर्पित छौँ भने त्यो महिमा, त्यो पिताको महिमा हामीमा पनि सर्नेछ। प्रियजन, महिमा भनेको के भने आदर र सत्कार, परमेश्वर पिताको आदर र सत्कार। त्यसकारण आजको वचनले शीर्षकले के भन्छ? आज्ञाकारी पुत्रको महिमा। आज्ञाकारी पुत्रको। तपाईँ हामी चाहिँ के भन्दाखेरि एउटा पुत्र भन्नाले सन्तान, हामी उहाँको सन्तान हुनलाई एकदमै क्वालिफाइड भयौँ भने प्रियजनहरू, हामीले उहाँको महिमा, उहाँको आदर, उहाँले हामीलाई स्वागत गर्नुहुनेछ, खुसी राख्नुहुनेछ, सुखी राख्नुहुनेछ, आनन्द दिनुहुनेछ, सबै रोगहरूबाट के भन्नु भनेदेखि हटाउनु, सबै रोगहरूबाट मुक्त गर्नुहुनेछ, चम्काउनुहुनेछ, हामीलाई असल बनाउनुहुनेछ। अनि त्यसपछि आएर उहाँले आफ्नो ठाउँमा लगेर राख्नुहुनेछ। हालेलुया। अनि सबैजनाले हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ, हामी ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ, किनभने परमेश्वरले आज तपाईँलाई र मलाई चुन्नु भएको छ। परमेश्वरले आज हजारौँ करोडौँको ठाउँबाट हामीलाई चुन्नु भएको छ। हालेलुया। त्यसकारणले आज यो जुन 51 देखि 53 को खण्डबाट आज हामी हेर्नेछौँ पहिलो पोइन्ट, येशूलाई स्वीकारेर उहाँको वचन पालन गर्नेलाई महान प्रतिज्ञा के छ त? येशूलाई स्वीकारेर, प्रियजन, सर्वप्रथम येशूलाई स्वीकार्नु पर्यो, अनि त्यसपछि उहाँको वचन पालन गर्नु पर्यो। भन्नुको मतलब के हो त? यहाँ बिचमा एउटा शब्द छुटेको छ, त्यो चाहिँ के हो भने लुकेको छ त्यो शब्द। येशूलाई स्वीकार्नु पर्यो, येशूको वचन सुन्नु पर्यो, येशूको वचन पालन गर्नु पर्यो। त्यति भइसकेपछि परमेश्वरको के छ त भन्दाखेरि महान प्रतिज्ञा त्यहाँनिर लागू हुँदछ। प्रियजन, यही कुरा प्रभु येशूले त्यहाँका मानिसहरूलाई, जो मै हुँ भनेका मानिसहरू छन्, जो धार्मिक गुरुहरू भनाउँदाहरू छन्, प्रियजन, ती चाहिँ के भने आफ्नो पदको लागि, पावरको लागि एकदम लालायित भएका मानिसहरू छन्, उनीहरूलाई प्रभु येशूले सिकाउँदै हुनुहुन्छ र चेतावनी दिँदै हुनुहुन्छ कि जसले के भनेदेखि मेरो वचन पालन गर्ने हो त्यसले मात्रै मिठो चाख्ने छैन, तिमीहरू धार्मिक मान्छे हो भनेर हुँदैन। प्रियजनहरू, त्यसैले तपाईँ सोच्नु भएको होला कोही पास्टर हुनुभयो भन्दैमा उसको स्वर्ग पक्का भनेर निश्चित भन्ने हुँदैन। कोही पास्टर हुन सकेन र चर्चमा चाहिँ एकदम तल्लो दर्जामा छ, तल्लो अवस्थामा छ, उसले केही सेयर पनि गर्न सक्दैन भनेदेखि उसको चाहिँ के भनेदेखि उसले केही वचन पनि बोल्न सक्दैन, उसले चाहिँ प्रार्थना पनि गर्न जानेको छैन भन्दैमा उसको स्वर्ग प्राप्त हुँदैन भन्ने पनि होइन। प्रियजनहरू, त्यो के हो त भन्दाखेरि खास गरिकन हामीलाई परमेश्वरले भन्नुभएको छ परमेश्वरको वचन पालन गर्ने हुनुपर्दछ। जो मान्छे जानेको छैन उसले सिक्नु पर्यो, वचन पालना गर्नु पर्यो। त्यस्तो मान्छेले के गर्छ त भन्दा कहिले मृत्यु देख्ने छैन भनेर प्रभु येशूले भन्नुभएको कुराहरू हामी हेर्दैछौँ। त्यसैले त्यस्ता किसिमका विरोधी मानिसहरूलाई प्रभु येशूले भन्नुभएको छ के भन्दा कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिले पनि मृत्यु देख्ने छैन भनेर 51 पदमा भनिसकिएको छ प्रियजनहरू। त्यसैले यहाँनिर के त भन्दा प्रभु येशूको दाबी के छ त भन्दा उहाँ परमेश्वरबाट हुनुहुन्छ, उहाँ परमेश्वर पितासँगबाट हुनुहुन्छ। यसको मतलब के हो? अर्थपूर्ण तरिकाले उहाँले भन्नुभएको छ म अनन्तबाट आएको छु, तिमीहरूलाई म अनन्तमा नै लाँदछु, किनभने मेरो अनन्तता मेरो घर हो, यानि कि स्वर्ग मेरो घर हो, म तिमीहरूलाई स्वर्गमा लान्छु, मेरो नजिकमा आऊ। प्रियजनहरू, यो कुरा चाहिँ परमेश्वरले त्यहाँनिर प्रतिज्ञा गर्नुभएको छ प्रभु येशू ख्रीष्टले ती आफ्ना विरोधी यहुदीहरूलाई। प्रियजनहरू, मेरो वचन पालन गर्नु भनेको जस्तै मेरो वचनमा रहिरहनु भन्ने अर्थमा भनिएको छ। पालन गर्नु भनेको मतलब के हो? एकचोटि पालन गरेर हुँदैन, रहिरहनु। जसरी चाहिँ के भनेदेखि एउटा रुखमा हाँगा रहिरहन्छ त्यस्तै गरिकन रहिरहनु। कहाँ रहनु? परमेश्वरको वचनमा रहनु भनेर हामीलाई सिकाइएको छ। केवल बाहिरी आज्ञाकारितामा मात्रै होइन, विश्वासको सहनशीलतामा, विश्वासको नियमिततामा यो आज्ञाकारिता हुनुपर्छ। अर्थात् भन्न खोजेको कुरा के हो त भन्दाखेरि यहाँ चाहिँ एकजना थियोलोजन अल्फोर्ट भन्ने मान्छेले के भनेका छन् त भन्दा परमेश्वरको वचनलाई पालन गर्नु भनेको मतलब के हो भने परमेश्वरको वचन अनुसारको जीवन जिउनु। यो देखावटीको आज्ञाकारिताले हुँदैन, विश्वास देखावटीको विश्वासले हुँदैन, तर सहनशीलता चाहिन्छ, त्यो साँच्चैको आज्ञाकारिता चाहिन्छ, साँच्चैको समर्पणता चाहिन्छ, साँच्चैको विश्वास चाहिन्छ भनेर भनिएको छ। त्यसैले गर्दा प्रियजनहरू यहाँनिर के भने एकजना अर्को थियोलोजनको कुरा गरौँ जसलाई विलियम स्पर्जन पनि भनिन्छ। अनि उनले के भनेका छन् भने मृत्यु कहिल्यै चाख्ने छैन। मृत्यु कहिल्यै चाख्ने छैन भन्नुको मतलब के हो? जब प्रभु येशूको सुसमाचार मेरो आत्मामा आउँछ नि, त्यो मतलब जब प्रभुको येशूको सुसमाचारले यानि कि वचनले मेरो आत्मामा सिंचाई गर्छ नि, भर्छ नि, तब म विश्वासद्वारा उहाँको वचन पालन गर्ने हुन्छु। यसको मतलब जो मान्छेले परमेश्वरको वचन पालना गर्छ उसको हृदयमा परमेश्वरको वचन छचल्किराखेको छ, छचल्किराखेको छ। जो मान्छेले परमेश्वरको वचन बोल्छ यसको मतलब उसको हृदयमा परमेश्वरको वचन छचल्केर उम्लिराखेको छ, निकाल्न कोसिस भइरहेछ, ऊ निकाल्न कोसिस भइरहेछ। प्रियजनहरू, तपाईँसँग कसैको झगडा पर्यो भने तपाईँको मुखबाट के निस्किन्छ? जुन चिज तपाईँको हृदयमा उकुस मुकुस भएको छ त्यो कुरा निस्किन्छ। गाली गलौच श्राप यस्ता कुराहरू चाहिँ हृदयमा भरिएर बसेको हुन्छ, त्यही कुरो निकाल्छ। तर तपाईँमा र मेरोमा परमेश्वरको वचनले भरेको छ भने त्यही कुरो निकाल्छ, त्यही कुरो निकाल्छ। किनभने उसँग अर्को कुरा छैन, जे कुरा छ त्यही कुरा निकाल्छ, जे कुरा छैन त्यो कसरी दिनु? त्यसैले प्रभु येशूले भन्नुभएको छ यहाँनिर चाहिँ के भनेदेखि स्पर्जनको भनाइमा के छ भनेदेखि जसले चाहिँ के भनेदेखि मेरो वचनमा चाहिँ नि भरिएको छ, आफ्नो आत्मामा वचन भरेको छ, उसले कहिल्यै पनि प्रियजनहरू वचनै बोलिरहन्छ, वचनै बोलिरहन्छ, वचनकै कुरा गरिरहन्छ, अझ भर्ने कोसिस गरिरहन्छ, भर्ने कोसिस गरिरहन्छ। त्यसकारण त्यस्तो मानिसहरू चाहिँ कस्तो मानिसहरू हो? परमेश्वरको वचनलाई बोकेर हिँड्ने मानिस हो, परमेश्वरको वचन अनुसार जिउने मानिस हो। आज तपाईँ हामीहरू क्रिस्चियन हुँदैमा हुँदैन प्रियजनहरू, वचन बोक्ने मानिस हुनुपर्छ, वचन बोल्ने मानिसहरू हुनुपर्छ, वचन अनुसार चल्ने मानिसहरू हुनुपर्छ। आज तपाईँ हामीले यो समर्पित गर्नुपर्छ, घोषणा गर्नुपर्छ, मैले बप्तिस्मा लिएर मात्रै म क्रिस्चियन भएर मात्रै हुँदैन, परमेश्वरको वचनै बोकेर हिँड्ने मानिस हुनुपर्छ, परमेश्वरको वचन जस्तो छ त्यस्तै बोकेर हिँड्ने मानिस हुनुपर्छ। किनभने पुरानो नियममा मानिसहरूले के बोक्दथे? बाकस बोक्दथे होइन? बाकसभित्र के थियो? सन्दुक थियो होइन? सन्दुकभित्र के थियो त भन्दाखेरि ढुङ्गा थियो होइन? त्यो ढुङ्गामा के लेखिएको थियो त भन्दाखेरि त्यो ढुङ्गामा के लेखिएको थियो? महान आदेश, महान आज्ञा लेखिएको थियो। महान आज्ञा भनेको के हो? वचन हो। त्यही वचन बोकेर जिउका त्यो ढुङ्गामा लेखिएको वचन भन्नुको मतलब चेन्ज नगरिकन, ढुङ्गामा लेखिएको वचन चेन्ज गर्न सक्छ? ढुङ्गै फुटाउनु पर्छ। त्यसकारण परिवर्तन नगरिकन परमेश्वरको वचन बोक्नु पर्दछ। त्यसैले गर्दाखेरि हामीले प्रिचिङ, यो चाहिँ किसिमको जुन जुम सङ्गति, हामीले जुन सङ्गतिमा जुन प्रिचिङ छ, कुनै मिठास छैन प्रियजन, कुनै मिठास छैन। किनभने यसमा कुनै लोलोपोतो गरिएको छैन, कुनै चिजबाट मोडमार गरिएको छैन, कुनै चिजमा तोडमोड गरिएको छैन। परमेश्वरको वचन जस्तो छ त्यस्तै प्रचार गर्दाखेरि मानिसहरूलाई मलाई नै घोचेको जस्तो लाग्छ। त्यसकारण मानिसहरूलाई यो गर त्यो नगर भन्छ। परमेश्वरको वचनले आज हामीलाई परमेश्वरतिर परमेश्वरको पवित्रतातिर लान खोज्दछ। मानिसहरू, तपाईँ सुन्ने मानिसहरूले कस्तो किसिमको कुरा सुन्न चाहन्छन् भन्ने कुराको यसले वास्ता गर्दैन, यसले वास्ता गर्छ मानिसहरूले कस्तो किसिमको कुरा सुन्न पर्छ। प्रियजन, त्यसैले गर्दाखेरि प्रभु येशूले भन्नुभएको छ तिमीहरूलाई जीवन सबभन्दा महत्त्वपूर्ण छ, त्यो जीवन तिमी अरू कहीँबाट पनि छैन, मबाट मात्रै हुन्छ, तर तिमीहरूले मेरो वचन पालन गर्नुपर्छ त्यसको लागि भनेर भनिएको छ। यूहन्नाको 11:25-26 तपाईँले हेर्नुभयो भने यस्तो कुरा भनिएको छ कि येशूले त्यहाँ के भन्नुभएको छ? म पुनरुत्थान हुँ, म जीवन हुँ, जो ममाथि विश्वास गर्छ ऊ मरे पनि बाँच्छ, अनि जो जीवित छ ऊ ममाथि विश्वास गर्छ ऊ कहिले मर्ने छैन। प्रियजनहरू, यस्तो किसिमको वचन प्रकाशको 2:11 पनि हामी पाउँदछौँ प्रियजनहरू। यहाँ भनिएको छ जो विजयी हुन्छ उसले दोस्रो मृत्युको कुनै हानि भोग्ने छैन। भजन सङ्ग्रह 23:4 पनि भन्छ, म मृत्युको छायाको उपत्यकामा हिँड्दा पनि म डराउँदिनँ, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ, किनभने तपाईँको वचन मसँग छ। रोमीको 6:23 भन्दछ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको वरदान हाम्रो प्रभु येशू ख्रीष्टमा मात्र अनन्त जीवन छ। प्रभु येशू ख्रीष्टमा मात्र अनन्त जीवन छ। अर्थात् येशूको वचन पालन गर्नेहरूलाई आत्मिक मृत्युबाट छुटकारा मिल्नेछ, अनन्त जीवन मिल्नेछ, अनन्त जीवनको प्रतिज्ञा गरिएको छ। शारीरिक मृत्यु त एउटा अस्थायी मात्रै हो, यो त के भने एक अवस्थाबाट अर्को अवस्थामा जाने कुरा हो। जसरी हामी बच्चाबाट अलि ठुलो हुन्छौँ, जस्तो चाहिँ अब बच्चाबाट बुढो हुँदै अवस्था परिवर्तन हुँदै जान्छौँ, त्यो चाहिँ अन्तिम अवस्था हो प्रियजनहरू। मृत्यु भनेको शारीरिक अवस्थाबाट आत्मिक अवस्थामा जाने हो, तर येशूमा विश्वास गर्नेहरूको अवस्था चाहिँ के भनेदेखि मृत्यु चाहिँ कहिले पनि आउने छैन, नयाँ जीवन प्राप्त हुनेछ। शारीरिक मृत्यु भनेको नयाँ जीवनको सुरुवात हो। शारीरिक मृत्यु भनेको कसको? येशूलाई विश्वास गर्ने, उहाँको वचन अनुसार चल्ने मानिसहरूको मृत्यु भनेको के हो? नयाँ जीवनको सुरुवात हो, सुरुवात प्रियजनहरू। त्यसकारण हाम्रो नयाँ जीवन सुरुवात भइसकेको छैन। त्यही नयाँ जीवन सुरुवात गर्नको लागि हामी प्रभु येशूको मार्गमा हिँडेका छौँ। हालेलुया। सबैजनाले हामीले हालेलुया भन्नेछौँ प्रियजनहरू, हालेलुया। हामी सबैले भिडियो खोलेर भन्नेछौँ प्रियजनहरू, सबैले हालेलुया, प्रेज the lord. प्रियजनहरू, यसमा येशूलाई पनि मानिसहरूले के भनेका छन् त भन्दा भूत लागेको भनेका छन्। त्यसै गरी तिमीले यस्तो किसिमको नचाहिने कुराहरू बोलेको हुनाले अब हामीलाई प्रश्न भएको छ। 52 पदमा हेर्नुभयो भने प्रियजनहरू, उनीहरूले भनेका छन् अब हामीलाई प्रश्न भयो तिमीलाई भूत लागेकै हो, अब त हामीलाई प्रश्न भयो तिमीलाई भूत लागेकै हो, अथवा तिम्रो दिमागी हालत खराब भएकै हो, पक्का पनि। अब उनीहरूलाई पक्का थाहा भयो, किनभने अब्राहमको पनि मृत्यु भइसकेको छ, अगमवक्ता पनि मृत्यु भइसकेको, सबको मृत्यु भइसकेको छ। यसको मतलब तिमी पनि मृत्यु हुनेवाला छ, अनि हामीलाई चाहिँ कसरी जीवन दिन्छौ नि तिमी अचम्म भूत लागेको मान्छे। प्रियजनहरू, उनीहरू रिसले एकदम पराकाष्ठा भएका छन् प्रियजनहरू। अनि उनीहरूले भनेका छन् येशूको ठुलो दाबीलाई उनीहरूले धार्मिक नेताहरूले लाई के खुसी बनायो त भन्दाखेरि तब प्रियजनहरू यस्तो खुसी बनायो उनीहरूलाई कि अब यसलाई चाहिँ हामीले के भन्दै ईश्वर निन्दाको लागि ईश्वर निन्दा गर्यो भनेर यिनीहरूलाई समात्न पाउने भयो, ईश्वर निन्दा गरेको भनेर समात्न पाउने भयो भनेर उनीहरू खुसी भए प्रियजनहरू। प्रभु येशूले भनेको कुरामा सिरियस होइन, तर उनीहरूले के त भन्दाखेरि प्रभु येशूले भनेको कुराले ईश्वर निन्दा गर्यो यसले भनेर अब त्यो चाहिँ के भने निहु पाउन एकदम प्रष्ट उनीहरूलाई भयो। तिनीहरूले अनन्त के जीवन प्राप्त गर्ने येशूको दाबीलाई अस्वीकार गरे, तर चाहिँ के भनेदेखि अब उहाँलाई पक्रिनलाई, उहाँलाई ईश्वर निन्दा गरेको भनेर पक्रिनलाई झन् स्पष्ट प्रमाण पाउने भए भनेर उनीहरू खुसी भए। हामी ध्यान दिन सक्छौँ कि धार्मिक नेताहरूले के भनेदेखि येशूका शब्दहरूलाई थोरै बङ्ग्याए। कसरी थोरै बङ्ग्याए त प्रियजनहरू? यहाँ थोरै बङ्ग्याउँदा पनि कस्तो खतरनाक हुन्छ प्रियजनहरू। हिजो अस्ति एउटा नियम, एउटा संसदबाट नियम पास गर्ने बेलामा बाहेक भनेर एउटा शब्द थपिदिएको कारणले सबै उल्टो सिधा उल्टो पाल्टो भइहालेको थियो प्रियजनहरू। त्यही अहिले देशमा टेन्सन भइरहेछ मानिसहरूलाई प्रियजन। त्यस्तै किसिमले प्रभु येशूले भनेको कुरा पनि यहाँ अपव्याख्या गरे प्रियजनहरू। मानिसहरूले के अपव्याख्या गरे? केही कुराहरू बङ्ग्याएर अपव्याख्या गरे। तिनीहरूले दाबी गरे कि येशूले कहिल्यै मृत्यु स्वाद दिने छैन भनेको भनी व्याख्या गरे। अर्थात् प्रभु येशूले भनेको चाहिँ के थियो त भन्दाखेरि जसले मलाई विश्वास गर्छ त्यसले परमेश्वर पितालाई विश्वास गर्छ, जसले मेरो कुरा सुन्छ परमेश्वर पिताको कुरा सुन्छ, जसले मेरो कुरा सुन्छ स्वर्गको कुरा सुन्छ, जसले स्वर्गको कुरा सुन्छ ऊ स्वर्गमा जान पाउँछ भनेको त यही हो नि। तर चाहिँ उनीहरूले कसरी बङ्ग्याए त भन्दा यो येशूले, यो नासरतको येशूले, यो मान्छेले के गरे त भन्दाखेरि मृत्युको स्वाद चाहिँ येशूले म कहिल्यै मर्ने छैन भनेर चाहिँ के भन्दाखेरि भन्यो भनेर अपव्याख्या गरे, म मर्ने छैन भनेर। उनीहरूले के बुझे रे? म मर्ने छैन भनेर भनेको बुझे। भन्नुको मतलब उनीहरूलाई झन् के भयो त भन्दाखेरि ए यो नमर्ने, ल त हेरौँ त, ले ले एकचोटि ढुङ्गा हानेर हेरौँ, यसको टाउकोमा ठ्वाङ्ग पारेर मर्छ कि मर्दैन। प्रियजनहरू, यो कुरा उनीहरूले बुझे प्रियजनहरू। तर प्रभु येशूले भन्नुभएको कुरा के थियो? मेरो वचन सुन्नेले ए परमेश्वर पिताको वचन सुन्छ, परमेश्वर पिताको वचन सुन्नेले स्वर्गको वचन सुन्छ, जसले स्वर्गको वचन सुन्छ उसले जीवन पाउँछ भनेर भन्न खोजेको थियो प्रियजनहरू। किनभने म परमेश्वर पिताबाट आएको हुँ, म परमेश्वरको वचन हुँ भनेर भन्न खोज्नु भएको प्रियजनहरू, त्यो सिकाउनु भएको प्रियजनहरू। तर मानिसहरूले उल्टो सिके, उल्टो सिके। तपाईँहरू पनि कतिपय हामीहरू वचन बोल्दै गर्दाखेरि उल्टो पाल्टो नसिक्नुहोस् है, नसिक्नुहोस् है।
कतिपय अवस्थामा आफ्नै तरिकाले बुझ्न पनि सकिन्छ प्रियजनहरू, तर यहाँ त्यस्तै पनि भएको छ। किनभने प्रभु येशूले भनेको कुरामा उनीहरूले उल्टो कसरी बुझे, यो मानिस कहिल्यै नमर्ने रहेछ, यो मानिसले म कहिल्यै पनि मर्दिनँ भनेर यसले दाबी गरो भनेर उनीहरूलाई लत्ता हेरौँ त अब यसलाई मार्नु पर्यो, मर्छ कि मर्दैन विचार गरौँ भन्ने कुरा उनीहरूको मनमा आएर प्रभु येशूलाई झन् मार्नको लागि उनीहरूलाई के भयो त, मारेर विचार गर्नको लागि उनीहरूलाई के भयो, मन आएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसैले उनीहरूले भनेका छन् अब हामीलाई पक्का थाहा भयो तिमीलाई भूत लागेकै हो। प्रियजनहरू, यसरी उनीहरूले निन्दा गरेका छन्। र चाहिँ उनीहरूले के भने अब्राहम भन्दा महान येशू हुन नसक्ने दावी गरेका छन्, किनभने सबै त मरेर गए, मरेर नजाने को थियो? अब्राहम मरेर गए, को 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 सारा संसार अब मरेर नजाने त को छ र? शारीरिक रूपमा मरेर जाने को छ र? सबैजना मरेर नजाने को छ र? प्रियजन, सबै त मरेर गए। अनि यो मान्छेले चाहिँ म मर्दिनँ कसरी भन्दैछ, यसले के खोजेको? यो किसिमको मानिसहरूले चाहिँ अब त्यहाँ चाहिँ के भनेदेखि मानिसहरूको दिमागमा चाहिँ आगो फुर्न थाल्यो, आगो फुर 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 भएको कुराहरू हामी पाउँदछौँ। तर प्रभु येशूले भन्न खोज्नु भएको कुरा चाहिँ के हो त, सिकाउनु भएको कुरा चाहिँ के हो त भन्दाखेरि यूहन्नाको 8:26, यूहन्नाको 8:56 र 58 तपाईँले हेर्नुभयो भने यसमा भनिएको छ, तिमीहरूका पिता अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए। येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। त्यस्तै गरिकन प्रियजनहरू, यशैयाको 9:6 के भन्दछ, हाम्रा निम्ति एउटा बालक जन्मिएको छ, उनको नाम परमेश्वर सनातनका पिता हो अनि शान्तिका राजकुमार हुनेछ भनेर भनिएको कुराले के हुन्छ भन्दाखेरि अब्राहम यहुदीहरूको लागि विश्वासको पिताको रूपमा सम्मानित पात्र हुन्। तर येशूले आफूलाई केवल एक शिक्षक वा अगमवक्ता मात्र हो भन्नु भएन, तर परमेश्वरबाट पठाइएको शाश्वत अस्तित्व भएको र अब्राहम भन्दा पनि महान व्यक्तिको रूपमा प्रस्तुत गर्नुभयो। अनि यहुदी धर्मगुरुहरूले यस दाबीलाई ईश्वरको निन्दा ठाने र येशूलाई आफ्नो पहिचान स्पष्ट रूपमा, येशूले चाहिँ आफ्नो पहिचान स्पष्ट रूपमा भन्नुभयो। तर मानिसहरूले चाहिँ के भन्दाखेरि येशू भनेको कारणले, अब्राहम भन्दा महान मै हुँ भनेको कारणले, म अब्राहमको समयमा पनि थिएँ, त्योभन्दा अगाडि पनि थिएँ भनेको कारणले गर्दा मानिसहरू येशूसँग के भए, झन बढी रिसाए। जति बढी रिसाए प्रभु येशूले आफ्नो सत्यता सिकाउन कहिले पनि छोड्नु भएन। प्रियजन, त्यस कारणले हामीहरू पनि प्रभु येशूका प्रतिनिधिहरू हौँ। त्यस कारणले गर्दाखेरि हामीहरूले पनि प्रियजनहरू जतिसुकै जस्तोसुकै अवस्था आए तापनि प्रियजनहरू हामीले परमेश्वरको वचनलाई निकाल्ने कुराहरूमा हामी कहिले पनि रोकिनु हुँदैन। त्यसैले गर्दाखेरि जहाँ हामी पहिलो पोइन्टले भन्दछ, जसले येशूलाई स्वीकार्छ, जसले येशूलाई स्वीकारेर उहाँको वचन पालन गर्छ, उसलाई परमेश्वरले के गर्नुहुन्छ, जीवन दिने प्रतिज्ञा गर्नुभएको छ। प्रतिज्ञा यो सानोतिनो प्रतिज्ञा होइन, यो परमेश्वरको प्रतिज्ञा हो, यो सत्यताको प्रतिज्ञा हो, यो प्रभु येशूको प्रतिज्ञा हो, यो संसारकै स्वामीको प्रतिज्ञा हो, यो संसारकै राजाको प्रतिज्ञा हो। यो प्रतिज्ञा खेर जानेवाला छैन प्रियजनहरू। कसैले यसलाई नाश गर्नेवाला छैन, कसैले पनि यसलाई उल्टो पाल्टो पार्न सक्नेवाला छैन। यो प्रतिज्ञा के हो त भन्दाखेरि हाम्रो पूर्व जन्मका साथीहरूले भन्नुहुन्छ कुनै कसको प्रतिज्ञा भन्छ नि, हो त्यस्तै प्रतिज्ञा हो प्रियजनहरू। नाम बिर्सिसके त्यसको प्रतिज्ञा कस्तो खतरनाक प्रतिज्ञा, त्योभन्दा खतरनाक प्रतिज्ञा, सबभन्दा खतरनाक प्रतिज्ञा चाहिँ यहाँ हामी पाउँदछौँ प्रियजनहरू, तिमीलाई जीवन दिन्छु भनेर। कसले त भन्दा येशूलाई स्वीकारेर उहाँको वचन पालन गर्नेहरूलाई प्रभु येशूको महान प्रतिज्ञा छ प्रियजनहरू। त्यसकारण हामी सबैजना के गर्नेछौँ, प्रभु येशूको वचन सुन्नेछौँ, प्रभु येशूको वचनलाई, प्रभु येशूलाई स्वीकार गर्नेछौँ, प्रभु येशूलाई वचन सुन्नेछौँ, प्रभु येशूको वचन पालना गर्नेछौँ अनि हामी पवित्रतामा हिँड्नेछौँ प्रियजनहरू। अनि त्यसपछि हाम्रो जीवन परमेश्वरको हातमा हुनेछ। त्यसैले गर्दा प्रियजनहरू हामी हेर्नेछौँ दोस्रो पोइन्टमा के भनिएको छ त, प्रभु येशूले के भन्नुभएको छ, मानिसहरूलाई अब के कुरा सिकाउनुहुन्छ भन्ने कुरा हामी हेर्दछौँ। 54 देखि 55 यो कुरा भनिएको छ। 54 देखि 55, यूहन्नाको 8:54 देखि 55 के कुरा भनिएको छ। त्यसरी मानिसहरूले त त्यस्तो किसिमको चाहिँ नि, भूत लागेको छ तिमीलाई, ह्यान त्यान गरेर नाना भातीको किसिमको जुन प्रकारको अपमान गरिराखेको अवस्थामा प्रियजनहरू मानिसहरूले के भनिरहेछन्, त भन्दाखेरि त्यहाँ अपमान गरिरहेको अवस्थामा प्रियजनहरू भनिरहेछ, मानिसहरूले गरिरहेछ। अनि त्यस्तो बेलामा प्रभु येशूले के भन्नुभएको छ भनेर हामी हेरौँ 54 देखि 55 मा। 54 देखि 55 यसरी लेखिएको छ प्रियजनहरू। येशूले अब त्यसपछि जवाफ दिनुभयो। के जवाफ दिनुभयो त हेर्नुहोस्, अब सुन्नुहोस्। यदि मैले आफ्नै महिमा गरेँ भने, हेर्नुहोस् है, अब त्यहाँ अर्को कुरा निस्क्यो। यदि मैले आफ्नै महिमा गरेँ भने मेरो महिमा व्यर्थ हुन्छ। मलाई महिमा दिने मेरा पिता हुनुहुन्छ, जसलाई तिमीहरू हाम्रा परमेश्वर भन्छौ। तिमीहरूले उहाँलाई चिनेका छैनौ, तर म उहाँलाई चिन्छु। म उहाँलाई चिन्दिनँ भन्छु भने म तिमीहरू सरह झुटा ठहरिनेछु, तर म उहाँलाई चिन्छु, उहाँको वचन पालन गर्छु। परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको होस्। यहाँनिर दोस्रो पोइन्टले के भन्दैछ त भन्दा येशूले चिनेको पितालाई धार्मिक नेताहरूले चिन्न नसकेको। येशूले चिनेको पितालाई धार्मिक नेताहरूले चिन्न नसकेको। आज पनि येशूले चिनेको पितालाई हामीहरूले चिन्न नसकेको अवस्थामा वचन आयो। वचनले के भन्छ भनेदेखि येशूको पिता कस्तो हुनुहुन्छ, येशूको पिता कस्तो हुनुहुन्छ, येशूको पिता कस्तो हुनुहुन्छ भन्ने कुरा बुझ्नको लागि येशू कस्तो हुनुहुन्छ। प्रियजन बुझ्नुहोस् है, हामीले येशूको पितालाई चिनेको छैन, येशूले मात्रै आफ्नो पितालाई चिन्नु भएको छ। उहाँ भनेको स्वर्गको परमेश्वर हुनुहुन्छ। स्वर्गमा हामीलाई लानको लागि तम तयार गर्ने परमेश्वर हुनुहुन्छ। त उहाँ कस्तो हुनुहुन्छ हामीलाई थाहा छैन, तर उहाँलाई कसले चिनेको छ त भन्दा येशूले चिनेको छ। अब येशूलाई कसले चिन्न परेको छ त भन्दा हामीले चिन्न परेको छ। येशूलाई चिन्नको लागि के चिन्नुपर्छ? परमेश्वरको वचन चिन्नुपर्छ। जब परमेश्वरको वचन हामी चिन्छौँ भनेदेखि हामी परमेश्वर पितालाई चिन्छौँ प्रियजनहरू। त्यसैले यहाँ येशूले चिनेको पितालाई हामीले चिन्न आवश्यक छ। येशूले पिता पिता भनेकोलाई हामी पनि पिता भन्छौँ। पिता भनेर मात्र हुँदैन, तर उहाँलाई हामीले चिन्नुपर्छ। यही कुरा यो वचनले भनेको छ दोस्रो खण्डमा, दोस्रो पोइन्टमा प्रियजनहरू। तेस्रो पोइन्टमा त्यसैले भनेको छ येशूले चिनेको पितालाई धार्मिक नेताहरूले चिन्न नसकेको, त्यसै कारण त यो वचन चाहिएको प्रियजनहरू। यसको मतलब के हो त भन्दा आफ्नो सम्मान आफै गर्नु मूल्यहीन भनेर परमेश्वरले प्रभु येशूले पहिला सुरु गर्नुभएको छ। हेर्नुहोस् है, त्यहाँ 54मा भनिएको छ यदि मैले आफ्नै महिमा गरेँ भने मैले गरेको मेरो महिमा त व्यर्थ हो। प्रियजनहरू, यदि म आफूलाई सम्मान गर्छु, महिमा गर्छु भने मेरो महिमा केही होइन। यूहन्ना 8:53 यही कुरा भनिएको छ प्रियजनहरू कि येशूले तिनीहरूलाई के भन्नुभयो, प्रश्नको जवाफ दिनुहुँदा पहिले उहाँ आत्मिक पिताको विषयमा बोल्नुभयो। भनेको मतलब प्रभु येशूले के भन्नुभयो त स्वर्गमा हुनुहुने पिता मेरो पिता हो, जसलाई तिमीहरूलाई हाम्रा परमेश्वर भन्छौ त्यही मेरो पिता हो। तर हाम्रा परमेश्वर भन्छौ तर तिमीहरूले चिनेकै छैन, तर मेरो पिता भएको हुनाले मैले चिनेको छु। यही प्रसङ्गलाई लिएर परमेश्वरले के भन्नुभएको छ त भन्दाखेरि हो त्यही पिताको अगाडि म आफैले आफ्नो महिमा गरेँ भने मेरो महिमा त बेकारको महिमा हो, बेकारको, व्यर्थ हो, व्यर्थ। त्यसैले प्रभु येशूले भन्नुभएको छ कि मेरो महिमा म गर्दिनँ, मेरो महिमा म गर्दिनँ। त्यसैले येशूलाई थाहा थियो कि परमेश्वर उहाँको पिता हुनुहुन्छ, मलाई सम्मान गर्ने मेरो पिता हुनुहुन्छ। आफूलाई सम्मान गर्न कसैलाई पनि गाह्रो हुन्छ त? हुँदैन। प्रियजन, येशू प्रभुले भन्नुभएको कुराहरूमा हामी हेरौँ न, आफूले आफूलाई सम्मान गर्न कति सजिलो। ओहो म त यस्तो मान्छे, उस्तो मान्छे, यहाँ त्यहाँ भनेर आफूले आफूलाई महिमा गर्न कस्तो मजा, कस्तो सजिलो। प्रियजनहरू, लागेको घाम ताप्न कस्तो सजिलो, आफ्नै घरको बाथरुममा नुहाउन कस्तो सजिलो, अर्काको घरमा बाथरुम दिन्छै दिँदैन नुहाउन भनेर कस्तो टेन्सन, आफ्नै घरमा साबुनले स्याम्पोले नुहाउन कस्तो सजिलो, त्यही स्याम्पो अर्काको घरमा पाउन जाँदाखेरि मिल्छ कि मिल्दैन भने कस्तो टेन्सन, आफ्नै घरमा जे छ त्यही भण्डारबाट निकालेर खान कस्तो सजिलो, अर्काको घरमा पाउन जाँदाखेरि न उसले के खुवाउँछ के खुवाउँछ कस्तो टेन्सन, आफ्नै घरमा खाँदाखेरि तेल टन्न हालेर खान्छु भनेर कस्तो मजा, कस्तो सजिलो, अर्काको घरमा जाँदाखेरि तेल मसलै कम्ती हालिदिन्छ कि भन्ने कस्तो टेन्सन। आफ्नो चिज आफ्नो महिमा गर्न, आफ्नो भण्डारबाट निकालेर खान त कस्तो सजिलो। त्यही भएर प्रभु येशूले भन्नुभएको छ मैले मेरो आफ्नो महिमा गर्नलाई गरेँ भने, गर्न त सक्छु नि, तर गरेँ भने त्यसको के हुन्छ त अर्थ, के हुन्छ त मूल्य, मूल्यहीन हुन्छ, मूल्य त्यसको केही पनि हुँदैन। कसले सम्मान गरिदिनु पर्छ त? अरूले सम्मान गरिदिनु पर्छ। कस्तोले सम्मान पाउँछ त? हो, यही कुराहरू प्रभु येशूले त्यहाँ सिकाइरहनु भएको छ। जस्तो मत्तीको 23:12 के भनिएको छ त भन्दा जसले आफूलाई उच्च पार्छ, जसले आफूलाई उच्च पार्छ त्यो न्याच्च होच्याइनेछ, जसले आफूलाई होचो पार्छ उसलाई उच्च पारिदिन्छ।
अर्थात् आफ्नो सम्मान आफै गर्ने प्रवृत्ति भनेको के हो? घमण्डको संकेत हो। अनि प्रभु येशूमा घमण्डको संकेत हुनु भनेको के हो? लुसिफरको संकेत हो। अनि प्रभु येशूमा लुसिफरको संकेत हुनु भनेको के हो? हामीहरूको आत्मा तहस नहस हुनु हो प्रियजन। त्यसकारण प्रभु येशूले सानो पनि गल्ती गर्नुभयो भने के हुन्थ्यो? सबै खतम हुन्थ्यो। त्यसकारण प्रभु येशू के हुनुहुन्थ्यो? पर्फेक्ट हुनुहुन्थ्यो, एकदम चाहिँ के भने उत्तम हुनुहुन्थ्यो, सर्वोत्तम हुनुहुन्थ्यो प्रियजनहरू। उहाँले बोलेको कुराहरू कस्तो थियो त? प्रिन्सिपलमा थियो अथवा सिद्धान्तमा थियो र सत्यतामा थियो। दुईटा कुरालाई लिएर प्रभु येशूले बोल्नुहुन्थ्यो। प्रभु येशूले के के कुरालाई बोल्नुहुन्थ्यो रे? एउटा के के कुराको आधारमा बोल्नुहुन्थ्यो रे त भन्दाखेरि एउटा कुरा सत्यतामा बोल्नुहुन्थ्यो, सत्यतामा बोल्नुहुन्थ्यो, अर्को कुरो सिद्धान्तमा बोल्नुहुन्थ्यो। सबै कुरा दुईटै कुरा सत्य हुन् प्रियजनहरू। त्यस कारणले प्रभु येशूले कहिल्यै पनि झुटो कुरा गर्नु भएन। जसले सिद्धान्तमा बोल्छ र सत्यतामा बोल्छ त्यसले झुटो बोलेको हुँदैन प्रियजनहरू। किनभने मैले यहाँ भन्ने सिकाउने गरेको छु प्रियजनहरू, जे देख्छु त्यही बोल्छु, जे बोल्छु त्यही जे देख्छु त्यही बोल्छु, अरे जे बोल्छु होइन बिर्सेँ, सरी, त्यसको लागि कसैले हेल्प गर्दै पनि हुन्थ्यो होला। होइन, सम्झिगएँ, प्रभुलाई धन्यवाद। जे गर्छु त्यही भन्छु, जे गर्छु त्यही भन्छु, जे भन्छु त्यही गर्छु। प्रियजन, मैले गरेको कुरा के हो त भन्दा त्यही कुरो बताउँछु। मैले जे कुरो भने त्यही गर्छु भनेर त्यही कुरो गर्छु। त्यसको मतलब के हो त भन्दा बिचमा कुनै पनि किसिमको लप्पन छप्पन छैन। प्रभु येशूमा पनि कुनै किसिमको लप्पन छप्पन छैन। जो मानिसले आफूलाई चाहिँ के भनेदेखि एकदम उच्च बनाउन खोज्छ त्यो घमण्डी हो। जो मान्छे होचिन्छ अथवा नम्र हुन्छ त्यो मान्छेलाई परमेश्वरले के गर्नुहुन्छ? सम्मान दिनुहुन्छ, सम्मान, महिमा दिनुहुन्छ, महिमा। त्यसको लागि प्रतिज्ञा गर्नुभएको छ भनेर अघि नै पहिलो पोइन्टमा भनिसकेको छ। त्यसकारण प्रियजनहरू, जसले परमेश्वरको वचन सुन्छ, पालना गर्छ, ऊ नम्र हुन्छ, ऊ होचिएको हुन्छ अनि उसलाई परमेश्वरले उच्च बनाउनुहुन्छ। तर मै जानेको छु, मै पढे लेखेको छु, म यति पढेको छु, म यति पढेको छु, तिमीहरूभन्दा म जान्ने छु, हमने पढाया सारा दिल्ली, हमको पढाता है घरका बिल्ली भनेर परमेश्वरको वचनमा हामी भयौँ भने, म त्यस्तो किसिमको विचार गऱ्यौँ भने प्रियजनहरू, त्यो मानिसलाई परमेश्वरले के गर्नुहुन्न? सबभन्दा उच्च बनाउनुहुन्न प्रियजनहरू। किनभने म पनि केही नजानेको छु, तपाईँहरू पनि केही जानेको हुनुहुन्छ। त्यसकारण हामी सँगै मिलेर सङ्गति गर्नुपर्छ, हामी नम्र हुनुपर्छ। भन्यो भने त्यसलाई होचिएको भन्छ, नम्र भएको भन्छ, अनि परमेश्वरको वचनमा उसलाई भनिएको छ उच्च बनाइनेछ। प्रियजनहरू, परमेश्वर प्रभु येशूले त्यही कुरा उनीहरूलाई सिकाउनु भएको छ, मेरो महिमा म गर्दिनँ, तर चाहिँ मेरो महिमा गर्ने चाहिँ पिता हुनुहुन्छ। पिता अर्थात् पिता हुनुहुन्छ। मेरो महिमा गर्ने भन्नुको मतलब के हो? पिताले महिमा नगर्न पनि सक्नुहुन्छ, किनभने महिमा गर्ने वा नगर्ने अधिकार पितामा छ। अर्थात् म के भनेको त प्रभु येशूले, प्रभु ये परमेश्वर पिताले के के काम मैले गर्दा महिमा मेरो गर्नुहुन्छ त्यही त्यही मात्रै काम गर्छु। त्यस कारणले आज प्रभु येशूले सिकाउनु भएको कुरा के छ त हामीले पनि यस्तो जीवन जिउँ कि यस्तो किसिमको काम मात्रै गरौँ जुन काम गर्दा परमेश्वरलाई खुसी हुन्छ अनि हामीलाई परमेश्वरले महिमा दिनुहुन्छ। नत्र भने तजा भनेर पोता फालिदिनु भयो भने हामी कहाँ पुग्नेछौँ? अझै होच्याइनेछ भनेर भनिएको कुरा चाहिँ हो। परमेश्वर पितालाई आफू मात्र चिनेको कुरा उहाँले गर्नुभएको छ प्रियजनहरू। परमेश्वर पितालाई कसले चिनेको छ? आफूले मात्र चिनेको छ, अरूले चिनेको छैन। त्यसै कारणले म चिनाउन आएको हुँ। यहाँ परमेश्वर पितालाई आफूले मात्र चिनेको येशूको दाबी हामी देख्दछौँ प्रियजनहरू। परमेश्वर पितालाई कसले चिनेको छ अरे? उहाँले 55 भन्नुभएको छ, के भन्नुभएको छ? तिमीहरूले उहाँलाई चिनेका छैन, तर म उहाँलाई चिन्छु, म उहाँलाई चिन्छु भनेर भन्छु, म उहाँलाई चिन्दिनँ भन्छु भने तिमीहरू जस्तै झुट्टा हुनेछु, तर म त्यो झुट्टा काम गर्न सक्दिनँ। प्रियजनहरू, यहाँनिर के भनिएको छ त भन्दाखेरि प्रभु येशूले के भन्नुभएको भने, प्रभु येशूले भन्नुभएको छ म पितालाई चिन्छु। कसरी चिन्छु भने तिमीहरूले जसरी मलाई आँखाले देखेका छौ त्यस्तै गरी म पितालाई चिन्छु। तिमीहरूले जस्तो किसिमको झुट्टा बोलेका छौ, यदि मैले पितालाई चिन्दिनँ भने देखेको नदेखे गरेको हुन्छ। देखेको नदेखे गर्यौ भन्नुको मतलब के हो? जसरी तिमीहरूले मलाई देखेको नदेखे गरिराखेका छौ, जस्तो कि यहाँ हामीले हेरौँ न, त्यसभित्र कति ठुलो अर्थ छ। प्रभु येशूले अहिलेसम्म बोलिरहनु भएको कुराहरू कति समय भइसक्यो बोलिरहनु भएको कुराहरू छ प्रियजनहरू। त्यो बोलिरहेको कुराहरूबाट ती धार्मिक नेताहरूले, बाइबल पढेका मानिसहरूले, अर्थात् त्यो बेला बाइबल भन्ने नाम थिएन, धर्मशास्त्र पढेका मानिसहरूले प्रियजनहरू बुझ्नुपर्ने कुरा के थियो भने यही मसाया, यही व्यक्ति रहेछ जसको बारेमा अगमवक्ताहरूले बोलेको सबै कुरो यसमा मिलिराखेको छ, मिलिराखेको छ, मिलिराखेको छ।
ती मानिसहरूलाई, ती के भन्छ पुजारीहरूलाई, ती फारसीहरूलाई, ती सदुकीहरूलाई थाहा थिएन र? थाहा भइसक्यो प्रियजन। अब थाहा भइसक्यो यो मानिसमा सबै अगमवाणीहरू यही मानिसमा मिलेको छ, तर पनि उनीहरूले अनदेखा गरेका छन्, किनभने उनीहरूका आत्मिक आँखा बन्द भएको छ, किनभने उनीहरूद्वारा नै प्रभु येशूलाई मारिनु पर्नेछ, उनीहरू नै त्यो प्रभु येशूको बलिदान दिने मानिसहरू हुनेछन्। प्रियजन, उनीहरूको आत्मिक आँखा बन्द छ, त्यसकारण उनीहरूले देखे पनि नदेखे जस्तै भइराखेको छ, देखेर पनि देखेका छैनन्, मार्नलाई हतार भइराखेको छ प्रियजनहरू। त्यसैले प्रभु येशूले भन्दै हुनुहुन्छ, तिमीहरूले देखेका छौ तर तिमीहरूले झुट बोलेका छौ, देखेको छैन भनेर। तर मैले मेरो पितालाई देखेको छु स्वर्गमा, मैले देखेको पनि नदेखेको देखेको छुइनँ भनेर भने त तिमीहरू जस्तै झुट भइहालेँ म। तर म भन्दछु, घोषणा गर्दछु, मैले पितालाई चिनेको छु, मैले पितालाई देखेको छु, म सत्य कुरो भनिराखेको छु भनेर प्रभु येशूले भन्नुभएको छ। र यसबाट त्यहाँ चाहिँ के पनि भनिएको छ त भन्दाखेरि, ल तिमीहरूले भन, तिमीहरूले कसलाई पितालाई देखेका छौ? योभन्दा अगाडि हामीले हेऱ्यौँ, तिमीहरूले हाम्रा परमेश्वर भनेर जसलाई भन्छौ, के तिमीहरूले देखेका छौ? के तिमीहरू अन्दाजमै छौ, कल्पनामै छौ, विचारमै छौ, आफ्नै किसिमले कुदिराखेका छौ? तिमीहरूले देखेका छैनौ, तर म हुँ देख्ने, म हुँ। त्यसै कारण प्रभु येशूले भन्नुभएको छ, जसले मलाई देख्छ उसले पितालाई देख्छ, जसले मलाई देख्छ उसले पितालाई देख्छ। तर तिमीहरूले त मलाई देखेनौ, त्यसकारण तिमीहरूले पितालाई पनि देखेनौ। तर यसको मतलब मैले यदि पितालाई मैले देखेको छु, देखेको भएर पनि मैले पितालाई देखिनँ भनेर भन्छु भने त तिमीहरू जस्तै झुट हुनेछु। प्रभु येशूले भन्नुभयो प्रियजनहरू, त्यसकारण सत्य कुरा देखेर पनि नदेखेको जस्तो नगर्नु। परमेश्वरले भन्नुभयो प्रियजनहरू, वचन मानिसको हातमा दिएको छ, वचन पाएर पनि प्रियजनहरू प्रभु येशूलाई चिनेको छैन भन्नु चाहिँ कतिसम्मको लाजमर्दको कुरा हो भनेर भनिएको हो प्रियजनहरू। अब पितालाई चिनेर उहाँको वचन पालन गरेको येशूको दाबी छ। प्रभु येशूले के दाबी गर्नुभयो त भन्दा मैले प्रभु परमेश्वर पितालाई चिनेको छु, परमेश्वर पितालाई चिनेको छु, त्यस कारणले उहाँको म वचन के गर्छु, पालन गर्दछु। प्रभु येशूले भन्नुभयो तिमीहरूले पितालाई चिनेको छैन, तर म उहाँलाई चिन्छु भने येशूले धार्मिक नेताहरूलाई स्वर्गमा हुनुहुने पिता तिनीहरूको परमेश्वर हुनुहुन्छ, आफ्नो पिता हुनुहुन्छ भनी दाबी गरेकोलाई झुट भनेर उनीहरूले के भनेदेखि अर्को आरोप लगाए, झुट झुट। तिनीहरूले परमेश्वरलाई चिनेका थिएनन्, तर येशूले चाहिँ चिन्नु भएको थियो। प्रियजनहरू, यसको मतलब के हो त? जब प्रभु येशूले मेरो स्वर्गमा तिमीहरूले मेरा हाम्रा परमेश्वर भनेर भन्छ, उहाँलाई त मैले देखेको छु, हेरेको छु, कुराकानी गरेको छु, उहाँद्वारा नै म आएको छु, तिमीहरूले देखेका छैनौ भन्दै गर्दा झन् त्यहाँका मानिसहरू के भयो त? झन् चुरमुरिए, झन् रिसाएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसपछि पितालाई चिनेर उहाँको वचन पालन गरेको दाबी प्रभु येशूले गर्नुभएको छ। उहाँले भन्नुभएको छ, साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु, साँचो ज्ञानलाई झुट बोल्न म अस्वीकार गर्दछु। म चाहिँ के भनेदेखि सत्य कुरालाई अस्वीकार गर्दछु, सत्य कुरालाई तिमीहरू जस्तो असत्य कुरालाई म अस्वीकार गर्दछु, तर साँचो नबोल्नको लागि म अस्वीकार गर्दछु। यसको मतलब म जहिले पनि साँचो बोल्दछु, परमेश्वरलाई स्वीकार गर्दछु, किनभने परमेश्वर पितालाई मैले देखेको छु, तर जसले मलाई देख्छ उसले परमेश्वर पितालाई देखेको छ भनेर प्रभु येशूले त्यहाँ दाबी गर्नुभएर परमेश्वरको वचन पालना गर्दैछु भनेर प्रभु येशूले भनेको कुराले गर्दा झन् मानिसहरू रिसाएका छन्। प्रियजन, तर चाहिँ हामीले हेऱ्यौँ भने वचनले के भन्छ त भन्दा 1 यूहन्ना 2:3-5 हामीले हेऱ्यौँ भने के भन्छ भने, यदि हामीले उहाँका आज्ञा पालनहरू गऱ्यौँ, आज्ञाहरू पालन गऱ्यौँ भने यसबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्छौँ। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्चै नै सिद्ध भएको हुन्छ। त्यस्तै यूहन्नाको 5:30 पनि भनिएको छ, प्रियजनहरू, म आफैबाट केही पनि गर्न सक्दिनँ, म पिताको इच्छा अनुसार गर्छु। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि हामीले के कुरा बुझ्न आवश्यक पर्छ त भन्दा येशूको पितासँगको गहिरो सम्बन्ध छ। गहिरो सम्बन्ध भनेको कति चिन्नु भएको होला, कति धेरै चिनजान भएको होला। परमेश्वर पिताको सबै उद्देश्य प्रभु येशूलाई थाहा छ। त्यसकारण साँचो प्रतिनिधि प्रभु येशू पुत्रको रूपमा आउनुभएको छ। यसबाट पिताको गहिरो सम्बन्ध अनि उहाँको आज्ञा पालन र सत्यताको प्रतिबद्धता प्रभु येशूमा प्रशस्त मात्रामा नै के पुरा फुल पावरमा देखिएको छ प्रियजन। त्यसैले येशूले केवल पितालाई चिनेको मात्र होइन, उहाँले उहाँको वचन आफ्नो जीवनमा लागू गरेर पूर्ण आज्ञा पालनको उदाहरण प्रस्तुत गर्नुभएको कुराहरू यहाँ बताउनु भएको छ। त्यसैले गर्दाखेरि उहाँले भन्नुभएको छ प्रियजनहरू, मैले जति पनि वचन बोल्दछु यी सबै वचनहरू मेरा वचन होइनन्, यी त परमेश्वर पिताका वचनहरू हुन्, जसलाई तिमीहरूले हाम्रा परमेश्वर भन्छौ, जसलाई तिमीहरूले हाम्रा परमेश्वर भन्छौ, उहाँका वचन म बोलिराखेको छु। म एउटा पत्र मात्रै हुँ, म एउटा पुत्र हुँ, उहाँको वचन बोलिदिने मानिस हुँ। त्यस कारणले गर्दाखेरि त्यो व्यक्ति पुत्र, त्यो व्यक्तिलाई परमेश्वरले महिमा दिनुहुन्छ, त्यो पुत्रलाई महिमा दिनुहुन्छ जुन पुत्र चाहिँ परमेश्वर पिताको वचनमा आज्ञाकारी छ। प्रियजनहरू, यो आज्ञाकारी देखावटीको आज्ञाकारी होइन, यो साँच्चैको आज्ञाकारिता हो प्रियजनहरू। त्यसले गर्दाखेरि आजको वचनले के भन्दछ प्रियजनहरू, जो व्यक्ति आज्ञाकारी छ त्यो पुत्र आज्ञाकारी छ। त्यहाँदेखि जो व्यक्ति आज्ञाकारी छ उसलाई परमेश्वर पिताले भन्नुहुन्छ यो मेरो सन्तान आज्ञाकारी सन्तान, यो मेरो दास आज्ञाकारी सन्तान भएको छ, त्यसलाई म अब के गर्छु, महिमा दिँदछु, त्यसलाई अब म के गर्छु, असल ठाउँमा ल्याएर राख्दछु। उडन्ते पुत्रलाई तपाईँले हेर्नुभयो भनेदेखि हो सेम टु सेम त्यही हो प्रियजनहरू, कि बिग्रिसकेको छोरा, आफूसँग गइसकेको छोरा, पापमा फसिसकेको छोरालाई तपाईँले हेर्नुहोस्, फर्केर आइसकेपछि उहाँले के गर्नुभयो, बुवाले के गर्नुभयो त उहाँलाई नुहाइदिने, धुवाइदिने। नुहाइदिने भन्नुको मतलब पवित्र बनाइदिने, अनि त्यसलाई राम्रो राम्रो लुगा लगाइदिने भनेको मतलब महिमा दिने, आदर दिने। छोरालाई बुवाले आदर दिएको, छोरालाई बुवाले, पापी छोरालाई बुवाले आदर दिएको, पापी छोरालाई बुवाले स्वागत गरेको, घरमा राम्रो राम्रो खानेकुरा खान दिएको, एकदम राम्रो ठाउँमा बस्न दिएको। प्रियजनहरू, अरू जोसुकैले विरोध गरोस्, दाजुले विरोध गरोस्, मतलब छैन। किनभनेदेखि प्रियजनहरू, जसले पश्चाताप गरेर फर्किन्छ बुवाले प्रेम गर्नुहुन्छ, प्रेम मात्र होइन, अनि उसलाई नुहाएर धुवाएर राम्रो लुगा लगाइदिएर, सुनका गहनाहरू लगाइदिएर, एकदम राम्रोसँग प्रेम गरेर राखेर प्रियजनहरू राम्रो राम्रो कुराहरू खान दिएर आफैसँग राखेर प्रियजन हेर्नुहोस् त, आज चाहिँ हामीलाई पनि के भने अन्य जातिलाई पनि परमेश्वरले त्यो गर्नुभयो भनेर यहुदीहरू रिसाउन सक्छन्, तर परमेश्वरलाई केही फरक पर्दैन हो। त्यसकारण परमेश्वरले के हेर्नुहुन्छ भनेदेखि आज्ञाकारी पुत्र, पश्चातापी र आज्ञाकारी पुत्रको उसलाई महिमा गर्नुहुन्छ। तपाईँ पनि आज एउटै मात्र, आज हामीहरूले एउटै मात्रै उद्देश्य लिनुपर्नेछ, एउटै मात्रै लक्ष्य लिनुपर्नेछ। त्यो के हो भने म परमेश्वर पिताबाट के चाहन्छु त भन्दाखेरि सम्मान चाहन्छु। परमेश्वर पिताले सम्मान दिन खोजिरहनु भएको छ। कस कसले सम्मान पाउँछ मलाई थाहा छैन, तर म आफूले आफूलाई भन्नुहोस् आज म परमेश्वर पिताबाट सम्मान चाहन्छु, म परमेश्वर पिताबाट सम्मान चाहन्छु, म परमेश्वर पिताको आज्ञाकारी पुत्रको रूपमा जीवन जिएर म सम्मान चाहन्छु भनेर हामीले आज त्यो लक्ष्य लियौँ भने परमेश्वरले जसरी उडन्ते पुत्रलाई बुवाले जस्तो किसिमको आदर गरेर मिठो मिठो खानेकुरा दिएर एकदम सत्कार गरेर राख्नुभयो, प्रेम गरेर राख्नुभयो, त्यस्तै काखमा, त्यस्तै प्रेममा, त्यस्तै आनन्दमा हामी जस्तो पापी मानिसहरूलाई परमेश्वरले राख्ने नै राख्नुहुनेछ भनेर आजको वचनले ग्यारेन्टी गरेको छ। त्यसकारण प्रियजनहरू, हाम्रो एउटै लक्ष्य हुनुपर्छ, त्यो सबैजनाको एउटै लक्ष्य हुनुपर्छ। सांसारिक लक्ष्यतिर हामी नपल्ट्यौँ प्रियजनहरू, एकले अर्काको विरोध बारोध पनि नगरौँ, पवित्रतामा हामी हिँडौँ। जसले के गर्छ हामीलाई मतलब छैन, हाम्रो एउटै लक्ष्य छ, परमेश्वर पिताले मेरो महिमा अथवा मलाई सम्मान गरेर स्वर्गमा एकदम राम्रो ठाउँमा राख्नु भएको होस्। त्यसको लागि मैले के चाहिँ गर्नुपर्छ, कस्तो किसिमको मूल्य चुकाउनुपर्छ, I am ready भनेर हामी त्यो अनुसार अगाडि बढ्नुपर्नेछ। प्रियजनहरू, म आशा गर्दछु हामीहरूको जुममा हुने जति पनि साथीहरू हुनुहुन्छ सबैले त्यही गर्नुहुन्छ भन्ने म आशा गर्दछु। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ सम्पूर्णको राजा हुनुहुन्छ, तपाईँ सबैलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरको एउटै मात्रै लक्ष्य छ कि हामीलाई स्वर्गमा लगेर सम्मान गरौँ। प्रभु, हामीहरू चाहिँ मूर्ख मानिसहरू, पापी मानिसहरू, त्यो सम्मानको अर्थ बुझ्न नसकेर, त्यो सम्मानलाई मूल्य दिन नसकेर, त्यो सम्मानको कुरा बुझ्न नसकेर प्रभु तपाईँ परमेश्वरबाट टाढा टाढा गएका मानिसहरू हौँ। तर प्रभु, आज हामी उडन्ते पुत्रको जस्तो आफ्ना पापहरू हामी सम्झेका छौँ, आफ्ना पापहरूबाट पश्चाताप गरेका छौँ, तपाईँ परमेश्वरतिर फर्केका छौँ। प्रभु, तपाईँ प्रभु येशूमा हामी विश्वास गरेका छौँ। प्रभु, तपाईँ परमेश्वरको वचन अनुसार हामी जिउने कोसिस गरेका छौँ। प्रभु, त्यसकारण के हामीलाई तपाईँ परमेश्वरले स्वर्गमा लगेर ससम्मान राख्नुहुनेछ।
सदा सदाको लागि, अनन्त अनन्तसम्मको लागि राख्नुहुनेछ भनेर हामी आशा गर्दछौँ। जसले तपाईँ परमेश्वरमा आशा गर्दछ कहिल्यै पनि निराशा हुने छैन। जसले तपाईँ परमेश्वरमा भरोसा गर्दछ कहिल्यै पनि खाली हात फर्किनु पर्ने छैन भनेर तपाईँ परमेश्वरको वचनले भनेको छ। त्यसकारण तपाईँ परमेश्वरमा आजको वचन जतिजनाले सुन्नुभएको छ सम्पूर्णले तपाईँ परमेश्वरमा भरोसा गर्ने, आशा गर्ने, समर्पित हुने अनि त्यो चाहिँ के भने लक्ष्य लिने, त्यो लक्ष्य हो तपाईँ परमेश्वरको घरमा जाने, जहाँ हाम्रो लागि घर बनाउनु भएको छ। तपाईँले त्यहाँ हामीलाई प्रभु सम्मानका साथ, प्रेमका साथ, आदरका साथ अनन्त अनन्त समयसम्मको लागि हामीलाई राख्नुहुनेछ। त्यही कुराको प्रभु, त्यही कुरा प्राप्त गर्नको लागि, त्यही इनाम प्राप्त गर्नको लागि आज तपाईँ परमेश्वरको वचनद्वारा हामी तपाईँ परमेश्वरसँग बोलिराखेका छौँ, तपाईँ परमेश्वरसँग कुरा गरिराखेका छौँ, तपाईँ परमेश्वरलाई झन् भन्दा झन् नजिक घनिष्ठताबाट हामी वचनद्वारा चिन्ने कोसिस गरिराखेका छौँ। हामी सबको साथमा तपाईँ परमेश्वर हुनुहोस्। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आमेन। हुन्छ, यो बेलामा अनम्युट भइसकेको छ, मोहन दाईले आशिष गरिदिनु होला।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू प्रत्येकसँग तपाईँ हुनुहोस्। येशू प्रभुको नाम, आमेन।
आमेन, आमेन, आमेन।
जय मसीह, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद मोहन दाईलाई, धेरै धन्यवाद।